अहिलेको सरकार, मैले त्यति बेला भनेको थिएँ, जहाँ टेक्छ त्यही भ्रष्टाचार बाहेक केही पनि छैन। सुशासनका विरुद्ध खडा भएको यो सरकार सम्पूर्ण रूपले देशलाई असफल बनाउने दिशातिर अगाडि बढेको छ र हामी सबैले जनतासँग राम्रो सम्बन्ध बनाएर श्रम र उत्पादन कार्यमा आफ्नो सङ्गठनलाई जोडेर सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा हामी लाग्नुपर्नेछ। प्रतिक्रियावादी र प्रतिगामी षड्यन्त्रको प्रतिवादको लागि पनि युवाहरूलाई तयार पार्ने आवश्यकता छ भनेर भनेको थिएँ। मलाई लाग्छ श्रम र उत्पादनसँग जोड्दै गर्दा देशमा हजारौँ शहीदहरूले रगत बगाएर ल्याएको परिवर्तन उल्ट्याउने दुस्साहस एकातिर भइराखेको छ भने सुशासनका विरुद्ध निकै ठुलो षड्यन्त्र पनि सरकार स्वयंबाट भएको देखिएको छ। यो सबैको निम्ति पनि हामी नेपाली जनतासँग, श्रमजीवीसँग जोडिन जरुरी छ। हाम्रो खबरदारी गर्दा गर्दै, हामीले सावधान गर्दा गर्दै पनि सरकार यसरी नै भ्रष्टाचारमा लिप्त हुने, यसरी नै जनभावना विपरीत गयो भने हामीले छिटै सडकबाट नै यो सरकारको प्रतिवाद गर्ने दिन आउँछ भन्ने मलाई लागेको छ। त्यसको निम्ति पनि तपाईहरू सबैले आफूलाई तयार पार्न अपिल गर्दै।